दार्जिलिङ लोकसभा अनि विधानसभा उपचुनावमा जनताले दिएको जनादेशलाई सिरोपर गर्दै दार्जिलिङ नगरपालिकाका 18 जना पार्षद पार्षदिकाहरूले नगरपालिकाको बोर्ड पल्टाउन अविश्वासको प्रस्ताव ल्याउने पहल सुरु गरेपछि विभिन्न विघ्न बाधा र कथित धम्कीहरू आइरहेको बीच पनि उक्त 18 जना नगर पार्षद पार्षदिकाहरू आफ्नो अडानमा अडिग रहेको नगरपालिकाको 6 नम्बर वार्डका पार्षद नोमन राईले जानकारी दिएका छन्। शुक्रबार एउटा भिडियो वार्ता जारी गर्दै पार्षद राईले बताएअनुसार नगरपालिका चेयरम्यानको विरुद्ध आफूहरूले अविश्वासको प्रस्ताव ल्याउने पहल सुरु गरेपछि आफ्ना खेमाका दुईजना शीर्ष नेतृत्वहरू बीपी बजगाई अनि तिलक चन्द्र रोका पक्राउ परेपछि पनि लगातार आफूहरूलाई धम्की आइरहेको, परिवारहरूलाई पनि प्रत्यक्ष अनि परोक्ष रूपले धम्कीहरू आइरहेको गुनासो गरेका छन्। तर पनि आफूहरू आफ्नो अडानमा अडिग रहेर जनादेशलाई सिरोपर गर्दै नगरपालिका बोर्डलाई पल्टाउने दिशामा आफूहरू प्रतिबद्ध रहेको पार्षद राईले बताएका छन्।
म सबैजनालाई नमस्कार चढाउँदै म नोमन राई, आज दार्जिलिङ म्युनिसिपालिटी वार्ड नम्बर 6 र साथै सम्पूर्ण हामी जति पनि vote of no confidence Darjeeling नगरपालिका हाम्रो प्रतिभा राई तामाङ हाम्रो नानालाई चढाउने सम्पूर्ण 18 जना नै काउन्सिलर हामी आजको दिन सम्पूर्ण पहाड र दार्जिलिङ म्युनिसिपालिटीको जनतालाई यही आह्वान गर्न चाहन्छु कि हामी दार्जिलिङमै छौँ र सबैजना हामी सेफ छौँ र उहाँको परिवारहरूलाई नसुर्ताइदिने, हामी एक छौँ र आउँदो दिनको चुनौतीलाई पनि हामी एकदमै स्वीकारेर सबजना एकजुट भएर बसिरहेका छौँ। विशेष म अरूलाई के भन्न चाहन्छु भने आज जुन हिसाबले आज हाम्रो परिवार, हाम्रा घरका बालबच्चादेखिको लिएर घरको स्वास्नीलाई लिएर घरका आमा बाबा पिता सबैलाई जुन हिसाबको धम्काइ आज विनय दाजुको केटाहरूले गरिरहेछ त्यसलाई हामी घोर विरोध गर्छौँ। र साथै जुन हिसाबको एउटा प्रशासनिक एउटा दबाउ दिने काम उहाँले गरिरहेछ त्यसलाई पनि हामी घोर विरोध गर्न चाहन्छौँ। हामीले जब एमपीको चुनाव र एमएलएको चुनाव पश्चात जब सम्पूर्ण जमातले विनय दाजु खेमालाई नस्वीकारेपछि हामी काउन्सिलरको एउटा नैतिक जिम्मेवारी बुझ्दै र जनताको इच्छा आकाङ्क्षालाई मध्यनजर राख्दै हामी सम्पूर्ण काउन्सिलर जति पनि आज छौँ, हामीले एउटै कुरामा निदो गऱ्यौँ कि जनताको आवाजले ठुलो आवाज हो र जनताको आवाजलाई कुनै दिन दबाएर हुँदैन र त्यो चिजलाई हामी सबै सम्पूर्ण काउन्सिलरले बसेर हामीले अब हुँदैन यसरी र दार्जिलिङ नगरपालिकामा अब फेरि एउटा हाम्रो एउटा जिम्मेवारी बन्दै हामी सम्पूर्ण विमल दाजुलाई नै साथ दिने हामीले डिसिसन लियौँ। र जुन दिन हाम्रो यो vote of no confidence movement गरेको दिन हाम्रो बीपी बजगाईज्यू र त्यस राति हाम्रा सब डिभिजनका सेक्रेटरी तिलकचन्द्र रोकाज्यूलाई प्रशासनले पक्राए, जुन हिसाबले उहाँलाई पक्राइ गर्यो त्यसको हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। हामीले कुनै गैर कानुनी काम गरेको छैनौँ, जनताको आवाजलाई नै शिर उपर राखेर हामीले आउँदो स्टेप उठाएका हौँ। र आउँदो दिनमा जुन हिसाबको धम्काइ र जुन हिसाबको फोन कल्सहरू हाम्रो परिवारलाई आउँदछ हामीले एकदमै घोर विरोध गर्छौँ। एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, आज जति पनि विनय दाजुको खेमाका आज जति पनि काउन्सिलरहरू छन् अहिलेको दुई चारजना हाम्रा साथीभाइहरू, उहाँलाई पनि अपिल गर्न चाहन्छौँ एकपल्ट छातीमा हात राखेर सोचिदिने, एकपल्ट सोचिदिने कि जातिको लागि माटोको लागि जुन हिसाबको हामी एक भएर काउन्सिलरलाई आज हामीले एउटा डिसिसन लिएको छौँ, तपाईँले पनि एकपल्ट विचारिदिने, तपाईँको पनि आफ्नो वार्डवासीलाई वार्ड, किनभने कुनै पनि बुथमा 32वटा वार्डमा कुनै पनि बुथमा नजितेको खण्डमा तपाईँले एकपल्ट आफ्नो वार्डवासीलाई, समाजकाहरूलाई, बाल जति पनि नयाँ फर्स्ट टाइम भोटर्सलाई सोधिदिने कि के गर्ने भनेर, किनभने त्यही भोटर्स हो तपाईँहरूलाई आज यस जग्गामा पुर्याउने र त्यस भोटर्सलाई नागेर गएर आज जनप्रतिनिधि त्यसको खिलाफमा काम गर्नु एकदमै उचित हुँदैन। र हामी सम्पूर्ण काउन्सिलर्सलाई, हामी चेयरम्यानलाई पनि यही भन्न चाहन्छु, हामी आह्वान गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छु कि एकपल्ट हामी सबैजना एकजुट भएर जातिको लागि एकपल्ट सोचिदिउँ। र जतिजना पनि दुई चारजना हाम्रो काउन्सिलरहरू छन् उनीहरू हाम्रो कन्ट्याक्टमै छन्, उहाँहरू पनि आउँछु भनिरहेछ। र अब त्यस विषय लिएर हामीले एकदमै उहाँहरूलाई हामी एकदमै सकारात्मक रूपले हामी एकदमै अप्टिमिस्टिक छौँ कि उहाँहरूमा एक दिन अवश्य आउँछ भनेर। र 28 नम्बरका हाम्रा लाक्पा शेर्पा हाम्रो गुरुजीले जुन हिसाबको उहाँको लेटर हेडमा हामीले जबरजस्ती साइन गरायौँ भने चाहिँ हामी त्यसलाई एकपल्ट म गुरुजीलाई भन्न चाहन्छु, उहाँ एकदमै सिनियर हुनुहुन्छ कि हामीले कुनै दिन उहाँलाई जबरजस्ती गराएनौँ। उहाँको सहृदय उहाँले एउटा साइन गर्नुभएको थियो र त्यसको बादमा साइन गरे पश्चात अब कसले उहाँलाई धम्कायो कसले धम्काएन हो त्यो स्वयं गुरुजीले नै भन्नुहुन्छ। र उहाँको स्वास्थ्यको कुरोलाई पनि मध्यनजर राख्दै हाम्रोमा त्यो खालको कुनै दिन विचार आएन कि एउटा बिमारी मान्छेलाई गएर धम्काउने, बिमारी मान्छेलाई जोर जबरजस्ती गरेर साइन गर्ने कुनै दिन पनि हाम्रो विचार थिएन। उहाँको स्वयं एउटा आफ्नो इच्छाले साइन गराएको थियो। र अर्को कुरो हामीले चेयरम्यानलाई गएर हातापाई गऱ्यौँ, रडहरू लिएर गयौँ भन्ने कुरा चाहिँ एकदमै त्यो पनि हामी घोर विरोध गर्न चाहन्छौँ। किनभने त्यस दिन सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चाको पेज मात्र होइन, सम्पूर्ण मिडिया सेल आउनु भएको थियो र कुनै पनि दिन त्यो म्युनिसिपालिटीको गेट छिरेर हामीले मेमोरेन्डम चढाएको पश्चात जब हामीले एउटा प्रेस कन्फरेन्स त्यसको त्यो दिनसम्म पनि एउटा फ्रेस रेकर्डिङहरू तपाईँले हेर्दा हुन्छ, त्यहाँ कसैले गाली गलौज गरेन। हामी एकदम डिसिप्लिन प्रकारले एउटा फर्स्ट क्लास सिटिजन भएको हिसाबले उहाँलाई हामीले सबैलाई एउटा नियम पालन गरेर फर्क्यौँ। तर जुन हिसाबको लान्छना आज उहाँले लगाउनु हुँदैछ एकदमै झुटो हो। र यो सबै चिजलाई फेरि पनि म दोबारा भन्न चाहन्छु, पहाडमा हामी पनि शान्ति चाहन्छौँ। पहाडमा आज जुन हिसाबले हामी काउन्सिलले काम गरिरहेको थियौँ त्यस चिजलाई आजको दिन सम्पूर्ण जनताले जब विनय दाजुको लिडरसिपलाई नस्वीकारेपछि सम्पूर्ण काउन्सिलले एकमत भएर अब हुँदैन, अब आउँदो दिनमा एउटा नयाँ लिडरसिप जसले आउँदो दिनको पहाडको शान्तिलाई कायम राख्ने, हाम्रो जुन जनताको भावनालाई बुझिदिने भनेर नै हामी सबैजना एक भएर आजको दिन सम्पूर्ण जनतालाई हामी यही भन्न चाहन्छौँ कि सम्पूर्ण हामी जति पनि हामी काउन्सिल एक भएर यहाँ बसिरहेछौँ, हामी सेफ्टीमै छौँ। तर हाम्रो परिवार र जुन बालबच्चालाई चाहिँ एकदमै धम्काउने काम भइरहेछ, त्यसमा चाहिँ हामी घोर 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 विरोध गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
राज्य पुलिसको दार्जिलिङ रेन्जका आइजी मनोज कुमार वर्माले आज कालेबुङ जिल्ला पुलिसका निम्ति दुईवटा प्रमुख पूर्वाधारहरूको उद्घाटन गरेर गएका छन्। पहिलो पूर्वाधारको रूपमा 11 माइल स्थित कालिम्पोङ IT पार्कमा साइबर क्राइम सेलको उद्घाटन गरेका छन् भने दोस्रो पूर्वाधारको रूपमा जिल्ला मुख्यालयमा नवनिर्मित जिल्ला पुलिस सम्मेलन कक्षको उद्घाटन गरेर जिल्ला पुलिसलाई सुम्पिएका छन्। विशेष गरी उक्त दुईवटा प्रमुख पूर्वाधारहरूको उद्घाटन गर्न शुक्रबार कालेबुङ आएका आइजी मनोज कुमार वर्माले दुवै अवसरमा जिल्ला पुलिसका अधिकारीहरूसित भलोकुसारी पनि गरेका थिए। साइबर क्राइम सेलको उद्घाटन कार्यक्रममा पुलिसका आला अधिकारीहरू लगायत नगरपालिका चेयरम्यान रवि प्रधान पनि उपस्थित रहेका थिए भने यता सम्मेलन कक्षको उद्घाटन कार्यक्रमलाई अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथनले सञ्चालन गरेका थिए भने अवसरमा जिल्ला पुलिस अधीक्षक Dhruvajyoti De, DSP DEB Sarita Pariyar, DSP headquarter Abhijit Chaudhary, DSP traffic IC Subhashish Chaki लगायत विभिन्न पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। उल्लेख्य जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति देको कालेबुङबाट हालै ट्रान्सफर अर्डर आइसकेको छ। आइजी मनोज कुमार वर्माको उपस्थितिमा यस दिन जिल्ला पुलिसको तर्फबाट उनलाई फुलगुच्छा अनि उपहार प्रदान गरी विदाई सम्मान जनाइएको थियो।
To come to the district and spend some time with us. Working in Kalimpong has been really, really fruitful for me in the sense that this was the district I have done with in my SP tenure, and it has been quite a long tenure in the sense that 14 months is not short, especially in hills. And when I joined, I had certain challenges. I tried to meet them with all your support. I have got your wholehearted support in this respect. If there is anything you think that that has not gone well, I bear the full responsibility for that. And thank you very much again. I think we will again get some opportunity to work together. Thank
On my behalf and on behalf of my family, I wish all the best to Dhruvjyoti De.
He has done very well here, and I have a lot of affection for him because he was my probationer also, and I can say with a lot of proud and conviction that he has held all the values, whatever I could teach him. That is very important, and especially when you are working in tough situations, when you are working in crisis, holding to those values, that is very, very important. And I feel proud of him because of this. He is a very good professionally, he is very sound, very good officer, very sound officer, and I am confident that he will do well in his future postings. आज कालिम्पोंग डिस्ट्रिक्ट का साइबर क्राइम पुलिस स्टेशन का इनॉग्रेशन हुआ है, जो IT park है वहाँ पर। और यहाँ ये एक नया कॉन्फ्रेंस रूम, इसके साथ में कुछ ऑफिसर्स हैं, उनके चैम्बर्स भी यहाँ पर रेडी हुए हैं। बेसिकली कालिम्पोंग नया डिस्ट्रिक्ट है, यहाँ पर बहुत सारा इंफ्रास्ट्रक्चर नहीं था, लेकिन जो एसपी और इनकी टीम है, इन्होंने काफ़ी एफर्ट्स लगा के बहुत सारा बेसिक जो रिक्वायरमेंट्स था उसको पूरा करने का कोशिश किया है। यहाँ पर ट्रैफिक का नया यूनिट हो गया, वुमेन पुलिस स्टेशन यहाँ पर चालू हो गया, अभी साइबर पुलिस स्टेशन जो है वो भी इनॉग्रेट हो गया। इसके अलावा और भी फोर्सेस का जो रहने का जो इश्यूज़ थे उसको भी काफ़ी एड्रेस किया है। तो होपफुली ये जितना भी जो लॉजिस्टिक्स इंफ्रास्ट्रक्चर तैयार किया है तो उससे पुलिस को जो जनरल पब्लिक है उनको सर्व करने में और मदद मिलेगा।
सर, डिस्ट्रिक्ट पुलिस के लिए और भी क्या क्या माने इंफ्रास्ट्रक्चर माने पूर्वाधार है जो बनाना अथवा स्टार्ट बाकी है?
सबसे बड़ा तो है पुलिस लाइन का जो रिक्वायरमेंट है, उसके लिए एफर्ट्स किए जा रहे हैं। तो पुलिस लाइन एक बहुत बड़ा हम लोगों का रिक्वायरमेंट है। कुछ नए पुलिस स्टेशंस की ज़रूरत है, उसके लिए गवर्नमेंट के पास प्रपोजल चले गए हैं। कुछ और इंफ्रास्ट्रक्चर हम लोगों को फोर्सेस को रखने के लिए बैरक्स चाहिए, ऑफिसर्स के लिए क्वार्टर और बैरक्स का ज़रूरत है। तो ये सब प्रपोजल गए हुए हैं गवर्नमेंट के पास में। कुछ जगह में हम लोगों का लैंड का रिक्वायरमेंट है, वो भी प्रपोजल गए हैं। तो होपफुली ये हो जाएगा धीरे धीरे।
स्टैंडर्ड के बारे में सर, स्टैंडर्ड के बारे में कुछ माने जैसे स्टैंडर्ड जैसे होता है ना, माने जवानों का संख्या, पुलिस का संख्या।
किसके बारे में? पुलिस का संख्या का पूरे बंगाल में ही जैसा सिचुएशन है, सभी जगह काफ़ी वैकेंसी है। तो उसके लिए जब नया रिक्रूटमेंट होगा, कुछ जैसे सब इंस्पेक्टर्स हैं उनका कुछ ट्रेनिंग चल रहा था तो उनका कुछ पोस्टिंग हो जाएगा, थोड़ा सा वहाँ से मेकअप होगा। और कांस्टेबल लेवल पर जो वैकेंसी है, नया रिक्रूटमेंट जब होगा उसमें से यहाँ पर कुछ मिलेगा, तो वो उसमें थोड़ा टाइम लगेगा।
कालेबुङको एक प्रतिष्ठित आइसिएससी स्कुल सप्तश्री ज्ञानपीठले आफ्ना कक्षा 10 का विद्यार्थीहरूलाई लिएर प्रतिवर्ष आयोजित गरिने प्रतियोगितामूलक कार्यक्रम सप्त सर्वश्री पुरस्कार समारोहको 24औं कडी शुक्रबार स्कुल प्रेक्षागृहमा सम्पन्न गरियो। वर्ष 2019 को यस अद्वितीय प्रतिस्पर्धामा 10औं कक्षाका 130 जना विद्यार्थीहरूबाट छनौट भएका 10 जना प्रतिभाशाली विद्यार्थीहरूमाझ आजको सप्तश्री अवार्ड समारोह सम्पन्न भएको थियो। स्कुलका दिवंगत निर्देशिका स्वर्गीय ललिता प्रधानको परिकल्पनामा अनि वर्तमान निर्देशक तपन कुमार प्रधानको विशेष दिशानिर्देशमा वर्षैपछि आयोजित हुँदै आइरहेको यस प्रतियोगितामूलक कार्यक्रममा 10औं कक्षासम्म आइपुगेका विद्यार्थीहरूमाझ उनीहरूका विभिन्न प्रतिभाहरूको एसिड टेस्ट गराइने गरिन्छ। विद्यार्थीहरू कुनै पनि क्षेत्रका प्रतिभाशाली हुन्, उनीहरूले आफ्ना प्रतिभा दर्शाउनु पाउने सप्तश्री ज्ञानपीठको यो एउटा अद्वितीय कार्यक्रम रहिआएको छ। यस प्रतियोगितामा विद्यार्थीहरूमाझ आ-आफ्ना प्रतिभा लगायत साधारण ज्ञान, इतिहासका कालखण्डहरू, समसामयिक घटनाक्रमहरू लगायत ज्ञानका लगभग सम्पूर्ण आयामहरूलाई लिएर प्रतिस्पर्धा गराइने गरिन्छ। ती सम्पूर्ण प्रतिस्पर्धाहरूमा छानिएर सर्वोत्कृष्ट एवं सर्वश्रेष्ठ विद्यार्थी त्यो वर्षको सप्त सर्वश्रीको पुरस्कारले सम्मानित गरिने स्कुलको विशुद्ध मौलिक कार्यक्रम रहिआएको छ। शुक्रबार पनि विद्यार्थीहरूको खचाखच उपस्थिति साथै अभिभावकगण शिक्षाविदहरू अनि आमन्त्रित अतिथिहरूबीच यसपालिको 24औं सप्त सर्वश्री पुरस्कार समारोह सम्पन्न गरिएको थियो। कार्यक्रमको अवधि गायक विपुल छेत्रीको एकल प्रस्तुति पनि एउटा थप आकर्षणको रूपमा रहेको थियो। सम्पूर्ण कार्यक्रमहरूका बारेमा स्कुलका शैक्षिक प्रशासक सुब्रता थामी अनि अतिरिक्त कार्यकलाप प्रशासक अविनाश छेत्रीले विस्तारित जानकारी दिएका छन्।
सप्त सर्वश्री अवार्ड सेरेमनी भइरहेको छ यहाँ। अनि सप्त सर्वश्री अवार्ड सेरेमनी भएको हुनको खासै कारण एउटा अब्जेक्टिभ जुन हामीले एम राखेको छौँ त्यो चाहिँ किन भन्दाखेरि हामी Saptashree caters not only to the academic side of the student, but we see the holistic, we see the overall development of the child. We want to give the holistic approach to the students. त्यही कारणले क्लास 10 को नानीहरूलाई हामीले एउटा मौका दिन्छौँ कि नानीहरूले इन्टरभ्युजहरू, हाम्रो यसपालि 130 जना स्टुडेन्ट्सहरू थियो अनि त्यसमा उनीहरूलाई तिनवटा इन्टरभ्युज, ग्रुलिङ इन्टरभ्युज हुन्छ, टिचर्सहरूले लिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्सलाई टच गरेर लिन्छ। त्यस पश्चात नानीहरू छानिन्छ अनि यसपालि 130 भित्रबाट 10 जना हामीले छानेका छौँ है। उनीहरू आज फाइनलिस्ट भए अनि उनीहरू कन्फिडेन्टली, त्यो मात्र नभएर उनीहरूलाई कन्फिडेन्स पनि बिल्डअप हुन्छ, उनीहरूलाई स्टेज फ्राइट हुँदैन अनि भविष्यमा गएर जब नानीहरूले कालिम्पोङ काट्छन्, सिलगढी जानुपर्छ, आउट अफ कालिम्पोङ नानीहरू जानुपर्छ, उनीहरू कन्फिडेन्ट भएर बाहिर निस्कन सक्छ, हरेक मान्छेहरूसँग वार्तालाप गर्न सक्छन् अनि मान्छेहरूलाई राम्रोसँगले कन्फिडेन्टली भेट्न सक्छन्। त्यति हो हाम्रो यसको अब्जेक्टिभ।
यो इयरली हुन्छ?
यो इयरली हुन्छ हाम्रो।
त्यसबाहेक अरू इभेन्टहरू के के छ?
स्कुलमा धेरै इभेन्ट भइरहेछ हजुर, आज हामी एकदमै उयसमै फोकस गर्छौँ, सप्त सर्वश्री कन्टेस्टमै।
न आज मात्रै।
बिचमा अलिअलि एन्टरटेनमेन्टहरू हुन्छ, तर खास चाहिँ हाम्रो यो नानीहरू 10 जना नानीहरूमाथि नै हाम्रो फोकस रहेको हुन्छ।
गेस्टहरू कोही बाहिरबाट गेस्टहरू अतिथिहरू?
योपालि हाम्रो एकदमै सेलिब्रिटी गेस्ट अफ अनर हुनुहुन्छ Mister Bipul Chhetri, and we are really honored to have him here with us.
Award ceremony was initiated by our late directress, Ma'am Lalita Pradhan, as well as Mr. Tapan Kumar, the director of our school. Both of them wanted the students to showcase their talents out to the world. So when we have talent show like this, or great award ceremony like this, it is shown on TV channels all over Kalimpong and outside Kalimpong, and it is on net also. So we want our children to be famous all over the world. Not only famous, we want them to do away with something called stage fright. It is very difficult for someone to come on stage and showcase their talents or even speak. It is known as public speaking. So we want to hone their skills in this aspect or matter.
गत लोकसभा अनि विधानसभा उपचुनाव परिणामको जनादेशलाई केन्द्र गरी दार्जिलिङ नगरपालिकामा अविश्वासको प्रस्ताव ल्याउने पहल भइरहेको बीच खरसाङ अनि मिरिक नगरपालिकाले उनीहरूको बोर्डमा त्यस्तो कुनै सुरसार नभएको स्पष्ट गरेपछि शुक्रबार कालेबुङ नगरपालिकाले पनि अविश्वासको प्रस्ताव ल्याउने यहाँ कुनै चलखेल नभएको स्पष्ट गरेको छ। वर्तमान नगरपालिका बोर्ड गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको दिशा निर्देशमा रहेको र आगामी 2022 सम्म नै यो बोर्ड यथास्थितिमा नै रहने नगरपालिकाका चेयरम्यान, भाइस चेयरम्यान अनि सम्पूर्ण बोर्ड सदस्यहरूले आज हात उठाएर प्रतिबद्धता जाहेर गरेका छन्। शुक्रबार नगरपालिका सम्मेलन कक्षमा बोर्डको नियमित बैठक भएको थियो। बैठकमा कामकाजको बारेमा रुटिन चर्चा भएको जानकारी गराउँदै चेयरम्यान रवि प्रधानले तर दार्जिलिङमा जस्तो बोर्ड पल्टाउने तथा अविश्वासको प्रस्ताव ल्याउने चलखेल यहाँ नभएको स्पष्ट गराएका छन्। उनले गत लोकसभा अनि विधानसभा उपचुनावमा जे जस्तो परिणाम भए तापनि त्यो चुनाव नगरपालिकाको चुनाव नभएकाले नगरपालिकाका कामकाज र फैसलाहरूमा कुनै फरक नपर्ने बताए। आगामी 2022 सम्म कालेबुङको विकास, सुन्दरीकरण अनि नगरवासीहरूको सुख सुविधाहरूलाई सुनिश्चित गर्नका लागि नै वर्तमान बोर्ड गठन भएको बताउँदै चेयरम्यान प्रधानले बोर्ड आफ्नो लक्ष्य, सिद्धान्त र कर्ममा अडिग रहेको बताए।
हरेक इलेक्सन आउँदै जाँदै गर्छ, जित्ने हार्ने हुँदै गर्छ र यो हामीले एउटा नयाँ सोच राखेपछि चाहिँ हामीले अहिले नयाँ जेनेरेसनले चाहिँ यो पुरानो राजाको शासन जस्तो गर्नु हुँदैन। एउटालाई जित्यो अर्कोलाई खेद्यो, अर्कोलाई जित्यो त्यसलाई अर्कोलाई खेद्यो, त्यो गर्नु हुँदैन हेर्नुहोस्। र हामीले एउटा नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारको मार्गदर्शन अनित थापाज्यू अनि विनय तामाङको त्यसमा हामीले लिएर आएको छौँ, जुन प्रकारले कालिम्पोङ मात्रै होइन हाम्रो सम्पूर्ण पहाडमा जुन चाहिँ शान्ति एउटा बहाली गरेको छ, शान्ति ल्याएको छ। आज हेर्नुहोस् सम्पूर्ण जग्गामा नै एउटा धेरैवटा काम भइरहेको छ, डेभलपमेन्ट भइरहेको छ, शान्ति साथले सबैले आफ्नो आफ्नो विचार राख्नु पाइरहेको छ। न त्यसको बादमा ज्वलन्त उदाहरण तपाईँहरूले देखि नै राख्नु भएको छ, शान्तिको साथले आफ्नो हक र अधिकारको निम्ति र आफ्नो जुन चाहिँ आइडेन्टिटी प्रुफ गर्नु छ, म चाहिँ मेरो भोटिङ राइट जुन चाहिँ छ इलेक्सन कमिसन अफ इन्डियाले दिएको, यो चाहिँ 100% भोटिङ गर्ने राइट पनि को जुन चाहिँ एउटा सिचुएसन तयार भयो, यो एउटा नयाँ परिवर्तन भएकोले नै गर्दा भएको छ। र त्यसले गर्दाखेरि हेर्नुहोस् आज दार्जिलिङमा त्यो प्रकारको गऱ्यो भनेदेखि खरसाङमा त्यो भइहालेको छैन, मिरिकमा भइहालेको छैन, अनि कालिम्पोङ पनि हामी शान्ति साथले बसिरहेको छौँ, शान्तिको सास फेरिरहेको छौँ। अनि दार्जिलिङमा जसले गरे, जो कमिसनर्सहरू त्यहाँनिर इन्भल्भ भए भएन त्यो हामीलाई पुष्टि भएको छैन, तर भएको छ भने पनि उनीहरूले कुन चाहिँ विचारले गरेको हेर्नुहोस्, या त चेयरम्यानलाई मन नपराएको हो, या त पार्टीलाई मन नपराएको हो, या त उनीहरूले आफ्नो दार्जिलिङलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा अगाडि डेभलपमेन्ट हिसाबले लानु नचाहेको हेर्नुहोस्, र या त उनीहरूले आक्रोश भएर रिभेन्जको हिसाबले यो पनि गर्नु सकेको हुन्छ। तर हामी हेर्नुहोस्, हामी नगरपालिकामा कालिम्पोङ नगरपालिका सदैव एउटा हामी एउटा यो पालि चाहिँ हामीले देखाउन चाहेको छौँ यो बोर्डले, जसको ज्वलन्त उदाहरण छ हेर्नुहोस्, 54 सालदेखि बनेको नगरपालिकामा तपाईँले विगतको नगरपालिकालाई हेर्नुहोस् कम्पेरिजनमा आज बोर्डसँग हामीले हरेक जनताको सामु जाँदाखेरि हामीलाई धन्यवाद र यो बोर्डले काम गर्यो भन्ने सुनेको छौँ। र यसमा कुनै प्रकारको रोक नआओस् न टोक नआओस् भनेर चाहिँ हामीले अस्तिदेखि मिटिङ गरिरहेको छौँ। दार्जिलिङमा जुन प्रकारको भयो कालिम्पोङमा हुँदैन हेर्नुहोस्, दार्जिलिङ पनि लाग्छ मलाई यो करेक्सन भएर जान्छ, त्यहाँ पनि हुँदैन जस्तो नै मलाई लाग्छ, जतिसम्म मलाई विश्वास छ। र कालिम्पोङमा त हामी हेर्नुहोस् जति एब्सोल्युट हाम्रो मेजोरिटी छौँ, टोटल जति बसेको छौँ त्यो 101% हामी एक एकजनालाई सोध्नुहोस्, यहाँ कसैले फोर्स लगाएर, कसैलाई धम्की दिएर, कसैलाई अलिकति किन्ने व्यवस्था गरेर या कसैलाई मिसगाइड गरेर त्यो प्रकारको यहाँनिर कुनै प्रकारको हिसाब चलेको छैन। हामी सम्पूर्ण एकत्रित छौँ, एउटा फ्यामिली भएर बसेको छौँ र दुःख पर्छ भने सम्पूर्ण फ्यामिलीलाई दुःख पर्छ, सुख पर्छ भने सबैले सुख पर्छ। त्यसले गर्दा आज हामी कालिम्पोङको निम्ति सम्पूर्ण जनताको निम्ति हामीलाई एउटा पब्लिक रिप्रेजेन्ट बनाएर पठाएको हो, यहाँनिर राजनीति गर्नु पठाएको होइन हामीलाई यो जग्गामा। त्यसले गर्दा राजनीति गर्ने जग्गा अर्कै छ। त्यसले गर्दाखेरि नगरपालिका चाहिँ एउटा आफ्नो लोकल सेल्फ गभर्मेन्ट भएकोले गर्दाखेरि यहाँनिर जुन चाहिँ जनताको वार्डको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा र जुन चाहिँ हामीले कमिटमेन्ट गरेको थियौँ त्यो 5 वर्षमा फुलफिल गर्नुको निम्ति हामी आएको। यहाँ भङ्गालेर कुन चाहिँले जित्यो, कसले जित्यो, को हार्यो, यसको पट्टि जाउँ त्यसको गऱ्यो भनेदेखि हामीले 5 वर्षमा केही पनि गर्नु सक्दैनौँ। र भोलिको दिनमा एन्सरेबल चाहिँ जसले यहाँ बोर्ड विघटन गर्नुपर्छ, पार्षदहरूले रिजाइन दिनुपर्छ भने चाहिँ उनीहरू चाहिँ कोही पनि होइन, उनीहरूको स्ट्याटस केही पनि छैन। बस्तीमा बस्ने जसले चाहिँ यहाँ भोटिङ राइट पनि छैन उसले नगरपालिकामा हस्तक्षेप गर्ने र नगरपालिकालाई हटाउ अर्को बोर्ड ल्याउनुपर्छ, उनीहरूले रिजाइन गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा गर्दैछ, जसको नगरपालिकामा भोटिङ राइट पनि छैन उनीहरू नबोल्दा पनि हुन्छ हेर्नुहोस्। र भोलिको दिनमा उनीहरूले कुनै जग्गामा गएर उनीहरूले एक्सप्लेनेसन दिने जग्गा पनि हुँदैन। एक्सप्लेनेसन र भोलिको दिनमा हामीले भन्नुपर्छ भनेदेखि हामीले नै भन्नुपर्छ। र 5 वर्षसम्म जुन चाहिँ हामीले सङ्कल्प लिएर हामी एकत्रित भएर हामी काम गर्छौँ भनेको छौँ, 2022 को मे महिनासम्म हामी एकदम कटिबद्ध छ। अनि थापाज्यू र विनय तामाङले जुन प्रकारले यहाँनिर एउटा नयाँ सोच र नयाँ विचारमा एउटा ट्विस्ट लिएर आएर एउटा शान्तिको माहौल र जुन प्रकार डेभलपमेन्ट भएको छ, आज तपाईँलाई यो कुरा म जोडेर जान चाहन्छु। हेर्नुहोस्, हामी हेर्नुहोस् भोट हार्नु जित्नु आफ्नो राइट हो, को जसलाई दिन्छ त्यसमा हामीलाई केही मतलब छैन। हाम्रो कोही हाम्रो वार्डवासी, हाम्रो वार्डको मान्छेले भोट हालेन, हाम्रो वार्ड बिग्रियो, हाम्रो कालिम्पोङ बिग्रियो, हामीलाई मन दुखाइ छैन। हेर्नुहोस्, चोइस आफ्नो आफ्नो हो र हाम्रो पनि आफ्नो चोइस हो। र गभर्मेन्टलाई यहाँनिर नगरपालिकामा बस काम गर भनेर पनि गाउँको मान्छेले चोइस गरेर हामीलाई पठाएको, ऊ व्यक्तिलाई फेसबुकमा बोल्ने वाट्सएपमा बोल्नेलाई पठाएको छैन। र परम कर्तव्य हाम्रो के छ भने कालिम्पोङको जनताको निम्ति एक एकवटा घरमा सर्भिस दिनुको निम्ति हामीलाई पठाएको छ भने त्यसमा हामी 101 पर्छौँ। तर यदि यहाँनिर यस्तो प्रकारको अरू राजनीतिक दलले भित्र पसेर धमिरा जस्तो भित्र खाँदै खाँदै बिगार्न चाह्यो भनेदेखि हेर्नुहोस्, आज हामीलाई कालिम्पोङमा एउटा नयाँ टुरिस्ट स्पट बनाउनु खोजेको छु। ब्रिटिस कालदेखि भएकोदेखि डेलो दुर्बिन बाहेक हाम्रोमा टुरिस्ट स्पट छैन। यो बोर्डले नै एउटा डिपिआर रेडी गरेर कलकत्तामा हामीले अनलाइन सबमिट गरिसकेको छु। हेर्नुहोस्, कार्माइकल ग्राउन्ड जस्तो जग्गामा जहाँनिर मुर्दाहाटी जस्तो जग्गा छ, मान्छे दफ्ने जग्गा, त्यसलाई एउटा राम्रो टुरिज्ममा डेभलप गर्ने, वकिङ डिस्टेन्समा जाने एउटा राम्रो राम्रो प्रकल्पहरू गरेको छौँ। मेला ग्राउन्डमा ट्राफिक जाम छ, त्यसको माथि हामीले स्ट्यान्डहरू बनाउने प्रयास गरेको छौँ। यो सबै सम्भव हुन्छ भनेदेखि यहाँनिर हाम्रो बोर्ड एकत्रित भएर जुन प्रकारले अहिलेसम्म हामी एउटा लाइनमा एउटै ट्र्याकमा हिँडेको छौँ, त्यो छ भने मात्रै सम्भव हुन्छ। र यसको निम्ति हामी सम्पूर्ण एक एकजनालाई तपाईँले नसा छामेर हेर्नुहोस्, हामी सम्पूर्णले कसैको करकापमा होइन, हामी आफ्नो मन मस्तिष्कले नै कन्फिडेन्ट भएर नै हामीले भन्दैछौँ, हामी हाम्रो बोर्डमा एक पाइला पनि हट्नेछौँ।
यो परिस्थितिमा पनि तपाईँहरूको पक्षमा चाहिँ के कति नगर पार्षद पार्षदिका छ भन्ने तपाईँलाई लाग्छ, माने के थाहा छ?
गरेको छौँ। हाम्रोमा जति छ 101% छ। हेर्नुहोस्, एकजना हाम्रो परममित्र साथी हाम्रो वरुण भुजेलजी एउटा विदेश जानुभयो, शहीद हुनुभयो, ऊ त अब हिसाबमा आएन, किनभने त्यो 16 नम्बर पनि तर हामीले हेरिरहेको छौँ, कुनै प्रकारले काखा पाखा गरेको छैनौँ, राम्रोसँग गरिरहेको छौँ। त्यसको बादमा हाम्रो 22 जना भयो, 22मा सुभाष सर हुनुहुन्थ्यो, उहाँले यहाँ तिलञ्जली लिएर गएको हो, नगरपालिकालाई म फर्केर हेर्दिनँ भनेर जानुभएको हो। यहाँ हामी बोर्डमा यहाँ सोध्दछ एक एकजनालाई, हामी बसेको बेलामा आजदेखि म हात जोडेर साथीहरूलाई म आज गुड बाई भनेर जानुभएको। त्यसले गर्दा 20वटा मिटिङ भइसक्यो, आजसम्म 20वटा बोर्ड मिटिङ भएपछि चाहिँ 20 महिनाको हामी बोर्ड मिटिङ गरिसक्यो भनेपछि उहाँको प्रेजेन्स छैन। त्यसले गर्दाखेरि उसलाई पनि काउन्टिङमा आएन भनेदेखि हामी यहाँनिर छौँ भनेदेखि 21 जना छौँ, त 21 जना एब्सोल्युट मेजोरिटी हामी यसमै छौँ। बिमला चाहिँ हाम्रो बिमारी छ।
अच्छा, दार्जिलिङमा जुन अब जति पनि 17-18 जना जुन पार्षद पार्षदिकाहरूले आफूहरूले त्यसरी भोट पल्ट माने नो कन्फिडेन्स मोसन ल्याउनुको कारणमा एउटा कुरो भन्यो, जुन प्रकारको जनादेश प्राप्त भएको छ विशेष गरी नगरपालिका क्षेत्रमा पनि यो जनादेश जुन छ, जनादेश कहीँ न कहीँ जुन पार्टीको बोर्डले पार्टीले रन गरिरहेछ, भोट रन गरिरहेछ, त्यो पार्टीको विरुद्धमा गएको कारणले गर्दा नैतिकताको आधारमा नै हामीले यो जनताको जनादेशलाई सिरोपर गरेर यो स्टेप लिएको भनेर भन्दैछ। यो नैतिकताको कसैलाई भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब नैतिकताको कुरा हेर्नुहोस्, जिम्मेवारी र आन्दोलन गोर्खाल्यान्डको सेन्टिमेन्ट हामीमा पनि छ हेर्नुहोस् हो। अनि उहाँहरूले जुन चाहिँ भन्नुहुँदैछ नि, नगरपालिकाको इलेक्सन चाहिँ अहिले भएको होइन नि त, नगरपालिकाको इलेक्सन चाहिँ 2 वर्ष अगाडि भएको हो। त्यति बेला जनआधार होस्, जनताले चाहेर नै हामीलाई दिएको, जनाधारको पार्टीको कुरा थिएन त्यहाँनिर। अनि नगरपालिका बोर्ड बनाउन चाहिँ पार्टीको त्यसो हस्तक्षेप चाहिँदैन। जुन जग्गामा म 3 नम्बर वार्डमा उठेको छु त्यहाँनिर विगतको 86 आन्दोलनदेखि अहिलेसम्म कुनै पार्टीको युथ विङदेखि लिएर कुनै पनि बिजनेस विङदेखि लिएर कुनै पनि भातृ सङ्गठन केही पनि छैन। हेर्नुहोस्, 10 नम्बर वार्डलाई पनि त्यसरी गरेर तपाईँहरूले निर्कोल गर्नुहोस्। त्यसले गर्दाखेरि जनताको कामको निम्ति पठाएको र भोलिको दिनमा त्यसो भएदेखि त पञ्चायत चुनावको लागि यहाँ कुरा भएको छ 3 टायर पञ्चायतको लागि, 3 टायरै नभएर 2 टायरै भइदियो अरे। 2 टायरमा चाहिँ भोलिको दिनमा बीजेपी सरकारसँग एलायन्स नभएर छुट्टै छुट्टै राजनीतिक दलले यहाँको क्षेत्रीय दलले चाहिँ चुनाव लड्यो अरे सपोज, त्यो लडेपछि चाहिँ त्यति बेला छाताछुल्लो भएको बेलामा चाहिँ अर्को पार्टीले जित्यो अरे, त्यति बेला चाहिँ के राजु विष्टज्यू र निरा जिम्बाज्यूलाई पनि फेरि सिटबाट हटाउने हुन्छ? हुँदैन नि त। आज 5 वर्षको टेन्युर हुन्छ कुनै पनि चिज। आज हामीले दार्जिलिङ पहाडको मात्रै कुरा गर्नु चाहन्छु म। हेर्नुहोस्, दार्जिलिङ पहाडमा एउटा पहिला पहिला आउँछ जिटिए, एउटा आउँछ तपाईँको नगरपालिका, एउटा आउँछ तपाईँको एमपी, एउटा आउँछ एमएलए, भोलिको दिनमा भयो भने पञ्चायत। भनेपछि 5 वर्षको टेन्युरमा 5वटा इलेक्सन हामीले गर्नुपर्छ र एकैचोटि यो इलेक्सन पनि हुँदैन। र त्यो 5वटा इलेक्सनमा जो जसले जुन जुन जग्गामा जित्दै जान्छ, जितेको एउटा आएर बस्यो, अर्को आएर भोटमा हार्यो, त्यो निक्लेर फेरि अर्को बस्यो भनेदेखि नगरपालिका होस्, जिटिए होस्, हाम्रो पहाड होस्, यसको विकास सपना हरेक कुरा सम्भव भएर जान्छ र जाँदैन नि त। खिचातानीको राजनीति नगरौँ। हामीले भोट हाले हालेन, तर जुन जनआधार पाएर उहाँहरूले भोट जित्नु भएको छ उहाँलाई बधाई छ, नरेन्द्र मोदीज्यूलाई पनि बधाई छ, हिजो उहाँहरूले भोट टेकिङ गर्नुभयो, ठिक छ। तर हामीले जितेर पठाएको, हाम्रो पहाडबाट जितेर जानुभएको दुई दिग्गज नेतृत्वहरू निरज जिम्बाज्यू अनि राजु विष्टज्यूले अब चाहिँ गएर चाहिँ एसेम्ब्लीमा बोलेको देख्नु पाउन त के को हतार? आज नगरपालिका बोर्ड हटेर चाहिँ यहाँ Gorkha line, political solution, 6 schedule, 11 जात गोष्ठीको यहाँनिर इम्प्लिमेन्ट हुन्छ? होइन नि त यो कुरा। त्यसले गर्दाखेरि जो दुईजना व्यक्तिहरू हाम्रो आदरणीय दाजुहरू या त मेरो भाइ पनि पर्नु सक्छ, उहाँहरू जुन प्रकारले गएको छ जनादेश पाएर, त्यो जनाधारको हिसाबमा उनीहरूले आफ्नो जग्गामा चौकी पनि सम्हालेको छैन, अहिले एउटा पेनले एउटा सिग्नेचर पनि सायद गरेको छैन होला। त पहिला त गर्नु दिउँ न त। उनीहरूले गभर्मेन्टमा कस्तो प्रकारले आफ्नो राख्दो रहेछ कुराहरू, हाम्रो जुन चाहिँ आफ्नो मनमा राखेको कुरा, हाम्रो सेन्टिमेन्टको कुरा, पोलिटिकल सोल्युसनको कुरा जे पनि कमिटमेन्ट गर्नुभएको छ नरेन्द्र मोदीज्यूको उनीहरूको मेनिफेस्टोमा पनि बीजेपीमा पनि, त्यो कुराहरूलाई पहल भएको देख्नु पाउन त, हुबहु भएको देख्नु दिउँ, टिभीमा हामी पनि च्यानलमा देख्नु पाउन त। हाम्रो यहाँबाट गएको दार्जिलिङको प्रतिनिधिहरूले चाहिँ त्यहाँ टेबल ठट्टाएर बोलेको हामी देख्नु पाउन त। हाम्रो त्यति बेला पनि हामी पनि सोच्छौँ, तर अहिले अचानक उहाँहरूले जित्यो भन्दामै उहाँले एउटा सिग्नेचर गरेको छैन नगरपालिका, नभए त यो त जनार्दनले दिएको भोट चाहिँ के को लागि होला भन्नुहोस्।
गत लोकसभा अनि विधानसभा उपचुनाव दुवैमा भारतीय जनता पार्टीको भारी जित भए तापनि गोजमुमो नेतृत्व एवं कार्यकर्ताहरूले हरेस खानु हुँदैन, किनभने यसपालिको चुनावमा हामीलाई पहाडका जनताले 1,02,000 भोट दिएको छ। यति भोट भनेको यति नै जनता हामीसँग छ भन्ने प्रमाण हो। गत 2 दिनदेखि कालेबुङमा डेरा हालेर बसेका मोर्चा महासचिव तथा जिटिए चेयरम्यान अनित थापाले कालेबुङका आफ्ना क्याडरहरूलाई यस्तो मन्त्र दिएर गएका छन्। शुक्रबार यहाँको रामकृष्ण रङ्गमञ्चमा आयोजित दलीय कर्मी सभालाई सम्बोधन गर्दै अनित थापाले यसपालि जित निश्चय पनि बीजेपीको भएको छ, तर बीजेपीले त्यो जित गोर्खाल्यान्डको नाममा खसेको भोटले पाएको जित हो भन्दै त्यसकारण बीजेपीले जसरी भए पनि गोर्खाल्यान्ड दिएको हुनुपर्छ भनी आफ्नो पूर्व वक्तव्यलाई दोहोऱ्याए। कालेबुङ जिल्ला कमिटी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा तमाम भातृ सङ्गठनका प्रतिनिधिहरू अनि कालेबुङका 13वटै समष्टि कमिटीका प्रतिनिधिहरूको उपस्थिति रहेको कर्मी सभालाई दलका जिल्ला प्रवक्ता भुवन पी खन्नालले सञ्चालन गरेका थिए भने स्वागत सम्बोधन जिल्ला अध्यक्ष सञ्जवीर सुब्बाले राखेका थिए। कर्मी सभालाई सम्बोधन गर्दै थापाले यदि बीजेपीले गोर्खाल्यान्डको साटो फेरि बीचको चौतारी जस्तो कुनै व्यवस्था दिने कोसिस गरेको खण्डमा त्यसको घोर विरोध गरिनेछ भनी चेतावनी दिए। गत दुईवटा चुनावमा आपदामूलक मतको व्यवधानले पराजित बनेका गोजमुमो पार्टीका सबै स्तरका नेतृत्व एवं दलीय कर्मीहरूलाई यस दिन थापाले आफ्नो सम्बोधनमा बेसी जस्तो हौसला र ऊर्जा प्रदान गर्ने खालको वक्तव्य दिएका थिए। उनले आफ्नो वक्तव्यको क्रममा जिटिएको पदमा आफू बसिसकेपछि अब कतिपय नीतिहरूलाई बदलाउँदै भिक्टिमाइज ट्रान्सफर नगरिने अनि झोडा नाली बनाउने भन्दा बढी रोजगार सिर्जना गरिने दिशातर्फ बल दिने बताए। जिटिएका विशेष गरी अस्थायी कर्मचारीहरूको धेरै बिजोग भएको बताउँदै थापाले त्यस दिशामा पनि प्राथमिकताको साथ कार्य गरिने जानकारी दिएका छन्।
त्यहाँदेखि त्यो न यसको एनालाइज नगरिकन अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अर्कोलाई भन्छ, अनि मनको बाघले खाँदो रहेछ यहाँ पुरा। म यहाँ आइपुग्दा त म्याक्सिममलाई मनको बाघले खाइसकेको थियो। हेर्छु अनुहार कसैको पहेँलो भइसकेको, सेतो अनुहार, कसैको हावा बसे जस्तो गोली नफ्रिने भइसकेको थियो। त्यही कारण एक अर्कामा तपाईँहरू पोल झोस गर्ने बानी छोडिदिनुहोस्। मलाई त पोल सुनाउनु भनेको तपाईँहरूको टाइम वेस्ट मात्रै हो। मैले जुन सङ्गठनमा मिटिङ भनिसकेँ, मलाई पोल सुनाउनु भनेको तपाईँहरूको टाइम वेस्ट मात्रै हो। जसले पोल सुनाउँछ त्यो आदत चाहिँ मजबुर हो भन्छ नि। मलाई सुनाउने मान्छेले मेरो पनि त्यसलाई लगेर सुनाउँछ। त्यही कारण पोल तपाईँहरूले सुनाउनु भनेको तपाईँहरूको टाइम वेस्ट मात्रै हो। म भएको त पोल्दा नआए भने थाहा छ, कतिजनाले पोल सुनाउँछ गाली खान्छ मेरोबाट। यो कल्चर तपाईँहरू एकअर्कामा पनि बन्द गर्नुहोस्, ध्यान दिएको हुन्छु। हामीले धेरै नाला झोडा दियौँ नि, र हामीलाई नाला झोडा किन माग्दैछ भन्ने मैले विचार गरेको छु। यो पनि हाम्रो दाजुभाइहरूले आफ्नो नाला झोडा बनाउनु होइन, त्यो नाला झोडा कमाएको पैसा चाहिँ कमसेकम 2 वर्षमा मेरो घर चल्छ, 1 वर्षमा मेरो घर चल्छ, मेरो परिवार चल्छ भन्नु नाताले मलाई नाला झोडा बनाएर मागेको रहेछ। न यत्रो वर्ष नबनिँदा पनि चलिरहेको थियो नि त। र अहिले गरी मेरोमा किन नाला झोडाको मात्रै एप्लिकेसन आउँछ भनेर मैले राम्रोसँग एनालाइज गरेँ। यो चाहिँ एउटा टेम्पोररी इम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नुको लागि कमसेकम 1 वर्ष होस्, 6 महिना होस्, त्यहाँ आएको बिलको पैसाले मेरो घर चल्छ, चुरा चल्छ, नानी पढ्छ, मेरो परिवार पढ्छ भन्ने एउटा हेतुले यो चिज भइरहेको रहेछ। यसलाई हामीले समयमा एनालाइज गर्नुपर्छ। र म यो सबभन्दा टप प्रायोरिटीमा म इम्प्लोइमेन्टमा ध्यान दिन्छु। मैले सरकारसँग पनि कुरा गरिसकेको छु। यो कन्टिन्जेन्ट म्यानुअल छ, हाम्रो जुन लथालिङ्गे बनाइरहेको कर्मचारीहरू, सबैभन्दा म पहिला त्यो कर्मचारीबाट सुरु गरेको हुन्छु। उहाँहरूको धेरै बिजोग भएको छ हेर्नुहोस्। अनि मैले भनेको कुरा मेरो आदत छ एउटा कुरो हेर्नुहोस्, म जुन कुरो भन्छु त्यो कुरो म गर्छु। फेरि आजसम्म म टिकेको नै त्यसले गर्दा हो। म मान्छेलाई झुक्काएर चाहिँ कहिले पनि आशा देखाएर चाहिँ म राजनीति गर्दिनँ हेर्नुहोस्, अनि गरेको पनि छुइनँ, गर्दिनँ पनि। र मेरो फर्स्ट टास्क हो जिटिएको, मेरो सबैभन्दा पहिलो टास्क हो भनेको इम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नु हो। मैले सरकारसँग ढाँटेको होइन, कुरा गरिसकेको छु र उहाँहरूले मलाई ग्रिन सिग्नल दिइसक्नु भएको छ कि म त्यसै बोल्दिनँ ग्रिन सिग्नल नपाइकन। सबैभन्दा हाम्रो यहाँ बेकारी समस्याको धेरै हल भइसक्यो। तर यसमा मलाई तपाईँहरूले एउटा रिक्वेस्ट गर्छु कि पार्टीको रिकमेन्डेसन नदिनुहोस्।
यो झन्डा बोकेको छ, यसले बोकेको छैन नभन्नुहोस्। मलाई त्यो पोस्टमा एउटा हाम्रो पढेको नानीहरूले, हाम्रै कालिम्पोङवासीले, हाम्रै दार्जिलिङवासीले, हाम्रै खरसाङवासीले, हाम्रै मिरिकवासीले पाएको हुन्छ। त्यो जसले पाउँछ त्यो नानी पनि हाम्रै नानी भनेर तपाईँहरूले सोचेको हुनुपर्छ। एउटा तरिका र सिस्टमले काम लाउनुपर्छ। इन्टरभ्यू बसाउनुपर्छ, मैले इन्टरभ्यूको जरिया मैले काम दिएको हुनुपर्छ। र त्यति बेला तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हाम्रो लिडरहरूलाई, मलाई तपाईँहरूले त्यो कुर्सीमा चाहिँ प्रेसर नगर्नुहोस्।
कि पार्टीले एउटा नयाँ मोड लिएर, नयाँ रणनीति लिएर पार्टी अघि बढ्नेछ। र हामीले अघिदेखि नै भन्दै आइरहेका छौँ कि जुन प्रकारले भारतीय जनता पार्टीले विजय गरेर गएको छ, योभन्दा अगाडि 10 वर्ष पनि उहाँहरूले जितेर गएको हो। यो पल्ट पनि एमपी चुनावमा, दार्जिलिङको विधानसभा चुनावमा पनि भारतीय जनता पार्टीले जितेर गएको छ। र उनले जुन प्रकारले गोर्खाहरूको अस्तित्व र अस्मिताको कुरा गरेर, जातीय भावनाको कुरा गरेर उहाँहरू जितेर जानुभएको छ। हामी चाहन्छौँ गोर्खाल्यान्ड हुनुपर्छ, यथाशीघ्र गोर्खाल्यान्ड गठन हुनुपर्छ, किनभने बहुमतमा भारतीय जनता पार्टीले सरकार बनाएको छ केन्द्रमा। र अब चाहिँ फेरि त्यो जिटिए जस्तो व्यवस्थाहरू, अरू व्यवस्था, अरू चौताराहरूको कुरा चाहिँ यहाँ गरिनु हुँदैन, अरू चौतारीमा चाहिँ बस्नु हुँदैन। यहाँनिर भोट जितिसकेपछि फेरि त्यो जिटिएको चौकीमा राल चुहाउने, नगरपालिकाको चौकीमा राल चुहाउने कामहरू सुरु भएको छ। यहाँनिर यो चाहिँ हुनु हुँदैन, हामी चाहँदैनौँ। तपाईँहरू यदि गोर्खाल्यान्डको लागि प्रतिबद्ध भएर जनतालाई त्यो प्रतिश्रुति दिएर आउनु भएको छ भनेदेखि अब हामी पनि चाहन्छौँ जनताको म्यान्डेटलाई हामी रेस्पेक्ट गर्छौँ, कदर गर्छौँ, किनभने जनताले भोट दिएको जातीय अस्तित्व र अस्मिताको निम्ति हो। र यो भोटलाई चाहिँ, जनताको विचारलाई चाहिँ सिरोपर गरेर प्रत्येक राजनीतिक दल अघि आउनुपर्छ र भारतीय जनता पार्टीले यथाशीघ्र गोर्खाल्यान्ड राज्य चाहिँ गठन गर्नुपर्छ, हामी यो चाहन्छौँ। र त्योभन्दा मुनिको व्यवस्थामा यदि कसैले सम्झौता गर्छ भने त्यसको हामी डटेर गोर्खा जनमुक्ति मोर्चाले विरोध गरेको हुन्छ। त्योभन्दा मुनिको व्यवस्था चाहिँ पहाडमा अब चाहिँ भित्र्याइनु हुँदैन। अनि हाम्रो टेक, हाम्रो अडान पनि स्पष्ट छ, हामी गोर्खा जनमुक्ति मोर्चा अडिग छौँ, अडिग रहेर हामी आफ्नो कार्यमा दत्तचित्त भएर लागिरहेका छौँ र आजको उपस्थितिले पनि यही कुरा प्रमाण गरिरहेको छ।
गुरु स्विट्स एन्ड स्न्याक्स अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्विट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्विट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्विट सपकै रूपमा प्रसिद्ध गुरु स्विट्स एन्ड स्न्याक्स ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुल्ला रहनेछ। Guru Sweets and Snacks, 9th Mile, Kalimpong. Contact Shri N.K. Gurung, phone number 9002100345 or landline number 03552259438। कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् Chungchung catering. Veg and non-veg all kinds of foods including khapje item, fubu amjo, kochi, sensi इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिज लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। चुङचुङ रेस्टुरेन्ट, बागधारा रोड, कालेबुङ। फोन 9832478685 अथवा 8670234708। चुङचुङ क्याटरिङ।
ए सालदाई कहाँ जानुभएको?
अलैँची लिएर आएको तलबाट घरबाट दुःखले, खै कहाँ बेचु बेचु भएर चाहिँ यहाँ बसिरहेको छु।
11 माइल बिस्मिल्ला ट्रेडिङमा लानुहोस् न त।
ए कहाँनिर?
त्यहाँ 11 माइल बिस्मिल्ला ट्रेडिङमा रोडकै छेउमा ठ्याक्कै छ। त्यहाँनिर तपाईँले भाउ पनि राम्रो पाउनुहुन्छ। क्यासमा भने क्यासमै दिन्छ, चेकमा भने चेकमै दिन्छ तपाईँलाई।
ए त्यसो भने त ढुक्कै भयो त है।
हजुर, 11 माइल बिस्मिल्ला ट्रेडिङमा तपाईहरूले अलैँची, अदुवा, कुचो जस्ता नगदे फसलहरूको असल भाउ पाउनुहुनेछ। साथै यहाँ सबै प्रकारका पुराना वाहनहरू अनि स्क्रैपका सामानहरू पनि सही दाममा लिइन्छ। यसबाहेक चिराइतो, मजिटो, सुनाखरी, पिप्ला, टिम्बुर जस्ता पहाडमा पाइने 150 देखि 200 प्रकारका जडीबुटीहरू पनि यहाँ उचित मूल्यमा ग्रहण गरिन्छ। त्यसर्थ आजै आउनुहोस् Bismillah Trading and Other Supplier and Communication Agent, 11 Mile, Topkhana, Kalimpong. Phone 9126001059 अनि 9093479832। Bismillah Trading.
Ayush Enterprise. Step in to get 0% interest, Bajaj Finance and SDB Finance facility. 0% इन्ट्रेस्टमा TV, radio, fridge, cellphone अन्य इलेक्ट्रोनिक्स आइटम्सहरू आयुष इन्टरप्राइजेसले उपलब्ध गरेको छ। यहाँ भर्खर लन्च भएको ओप्पोको न्यू मोडल सेलहरू साथै स्यामसङ, नोकिया, लाभा दर अनुसार सेलफोनहरू डिस्प्ले गरिएको छ। साथै memory card, voucher, OTG, pen ड्राइभहरू regular अनि फ्यान्सी आइटममा नयाँ प्रकारको सेल कभरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। Deals in all kinds of branded mobiles, handset and electronic goods showroom. अझ थप जानकारीको लागि सम्पर्क गर्नुहोस् प्रोपराइटर सञ्जय गुप्ता 9832435499 वा 9609964118। Ayush Enterprise, opposite Military Transport, Main Road, Kalimpong.
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा।
Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12 कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, epnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.epnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities, mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.
Admissions open for the session 2019-2020 in Cluny Women's College, Kalimpong, a West Bengal government-aided Christian minority college and affiliated to the University of North Bengal. Online admission starts from 29th May 2019 and closes on the midnight of 6th June 2019. Courses offered are BCA Honours, BCom Honours, BCom General, BA Honours in the following subjects: English, History, Sociology, Education, Nepali, Geography, Political Science, and BA General in English, History, Sociology, Education, Nepali, Geography, and Political Science. All kinds of degree programs will be conducted as per CBCS system in 6 semesters, with each semester having 6 months duration as per the guidelines of the University of North Bengal. For details and filling up of admission forms, please visit our websites www.clunycollege.com, www.admission.clunycollege.com. You can also contact us on the following number 03552 257924. Cluny Women's College is also introducing Communicative Functional English and Women's Studies as part of the Certificate, Diploma and Advanced Diploma course under Career Oriented Program or COP.
Kalimpong college प्रवेश सूचना। प्रवेश सूची यस प्रकार रहेको छ। अनलाइन एडमिसन फारम बुझाउने मिति 27 मईदेखि 7 जुन 2019। अनलाइन रेजिस्ट्रेसन फी जम्मा गर्ने मिति 27 मईदेखि 10 जुन 2019। अनर्सको प्रथम मेरिट लिस्ट जारी हुने मिति 12 जुन 2019। अनर्स फर्स्ट लिस्टका लागि प्रवेश मिति 12 जुनदेखि 17 जुन 2019। अनर्सको दोस्रो मेरिट लिस्ट जारी हुने मिति 19 जुन 2019। अनर्स दोस्रो मेरिट लिस्टको निम्ति प्रवेश मिति 20 जुनदेखि 29 जुन 2019। Date of admission to program 20 जुनदेखि 29 जुन 2019। अनर्सको तेस्रो मेरिट लिस्ट जारी हुने मिति 2 जुलाई 2019। डकुमेन्टहरूको भेरिफिकेसन 3 जुलाईदेखि 6 जुलाई 2019। क्लास सुरु हुने मिति 7 जुलाई 2019। सम्पूर्ण शुल्कहरू एक्सिस ब्याङ्क कालेबुङमा कलेजको एडमिसन पोर्टल मार्फत कालेबुङ कलेजको नाममा जम्मा गरिनुपर्ने छ।